इटहरीको तरहरा कटेपछिको चारकोशे जंगलदेखि भेडेटारसम्म सडकमा ठूला ठूला खाल्डा परेका छन्। इटहरीको पानी पियादेखि चारकोशे जंगल हुँदै धरान भेडेटारसम्म करिब 26 किलोमिटर सडकमा खाल्डाखुल्डीहरू परेका छन्। विशेष गरी रातको समयमा चारकोशे जंगल र धरान भेडेटारसम्मको जंगलमा भएका खाल्डाखुल्डीले दुर्घटना हुने जोखिम बढेको छ।
त्यो टर्निङको छेउमा, पुलको छेउमा यसरी बाटो भत्किएर आउन जानेलाई दुर्घटना हुने धेरै सम्भावना छ यहाँनिर। अब यो धेरै नै भइसक्यो, हामी पनि झन्डै धेरै नै बाटो हिँड्छौँ, प्रायः हिँडिरहन्छौँ बाटो, तर बाटो कहिले पनि विकसित हुन पाउँदैन। जहिले यस्तै हुन्छ यो बाटो, बनाए पनि यसै माथि कालो पत्रे गरिन्छ, पानी परेको बेलामा फेरि जस्ताको त्यस्तै हुन्छ। त्यसो हेर्ने निकायले यहाँ चाहिँ हेरिएको छैन।
भत्किएर खाल्डाखुल्डी भएको राजमार्गको मर्मत गर्ने निकाय सडक डिभिजन कार्यालय विराटनगर हो। प्रत्येक वर्ष सडक व्यवस्थापनका लागि बजेट छुटिने गरेको छ। 3 महिना अघि सडक मर्मतको कार्यको थालनी गरे पनि डिभिजन कार्यालयले सहरभित्रका सडकहरू मात्रै मर्मत गर्ने गरेको छ। तर जंगल क्षेत्रमा भत्किएका सडकहरू मर्मतमा ध्यान दिएको छैन। मुख्य राजमार्गमा खाल्डा परेपछि ट्राफिक व्यवस्थापनमा कठिन परेको छ।
बिचमा परेका यस्ता खाल्डाखुल्डीले गर्दाखेरि दुर्घटना निम्तिने कुरामा चाहिँ दुई मत छैन। यस्तै दुर्घटना हुनलाई ठुलो केसेसहरू, ठुलो कारणहरू चाहिँदैन। सामान्य कुराले गर्दाखेरि पनि ठुलो दुर्घटनाहरू निम्तिएका घटनाहरू हाम्रो सामुन्नेमा पनि छन्, जसले गर्दाखेरि त्यसमा पनि सडक जो प्रत्यक्ष सवारीसँग र चालकहरूसँग, सडक प्रयोगकर्ताहरूसँग प्रत्यक्ष रिलेटेड कुरा भएको हुनाले सडकलाई चाहिँ अप टु डेट राख्नुपर्ने सबैको दायित्व हुन्छ।
सडक डिभिजन कार्यालयका अनुसार कोशी राजमार्ग मर्मतमा 21 लाख रुपैयाँ बजेट थियो। ठेकेदारले सेउती पुल क्षेत्रको सडकमा काम गरेर 5 लाख रुपैयाँ निकासा पनि लग्यो। त्यसपछि भने थप काम नगरी ठेकेदार सम्पर्कविहीन भएका छन्।